लमजुङ महोत्सव 2082। लन्डन आइपुग्यो, लन्डन फाइनली। हामी पनि लन्डन आइपुग्यौँ। कस्तो लन्डन हो लन्डन। तपाईँ फोन गर्दै बिर्सिनु है। कस्तो रिङ्गटा पो लाग्यो त। फोटो खिच्ने नै यहाँ दुईजना फोटो खिचिदिन्छु म अब। Hello guys, welcome to my mini vlog. आज चाहिँ हामी लन्डनमा आइपुग्यौँ साथीहरू। महोत्सव आइपुग्यो आज चाहिँ हामी। अहिले चाहिँ फुपू र आन्टीसँग आएको छु म। भरे चाहिँ थुप्रै मान्छेहरू भेट होला जस्तो छ। आउनु छिटो। यहाँ स्टलहरू चाहिँ थुप्रै छ, खाली खाली रहेछ स्टलहरू। अङ्कल हुनुहुन्छ यता, हाई भनिदिनु न अङ्कल, हाई भन्नु न।
हाई, टिकटकमा राम्रो गर्नु होला। हाम्रो चाहिँ यो महिला उद्यमीको पसल हो र नेपाली उत्पादन यहाँ पाइन्छ लमजुङ महोत्सवमा। ल।
लमजुङ महोत्सवमा आन्टी र फुपू।
महोत्सव हेर्न आएको।
अनि?
सस्तो सस्तो सामान।
महँगो किन्दैनौँ भन्नु। यस्तो रहेछ सिराक र डसना। यहाँ चाहिँ के हो? सुनसानै रहेछ अहिले त। ए, मलाई त कराई किन्नु थियो भाइ, सानो खाले। चुरा पोते छ यता। मङ्गलसूत्र के लिन चाहनुहुन्छ तपाईँ?
हेरेको त मान्छे मङ्गलसूत्र लाऊँ भनेर।
लाउनु, लाउनु। ए, औँठी औँठी सुनै सुन रहेछ यता त। त्यो के हो, बिरुनुन जस्तै चिज रहेछ। तेरी यस्तो। पिरुमाला। यो के हो घर यता राम्रो रहेछ अरे साथी हो। ए, जाडोको कपडै कपडा छ यता। रेशम। यता पनि मालै माला। आन्टी चप्पल किन्नु होला, चप्पल किन्नु आन्टी तपाईँ। चप्पलै चप्पल, चप्पलै। ज्याकेट पसल। आइसे कति किलो ओइमा। साथीहरू, विद्या दिदी नि भेट भइसकेको छ। अनि यता प्रिन्स, प्रिन्स हाई भन त, हाई भन। अनि यता पनि छ मान्छे, हेर्नु है त। अनुस ठुलो छोरा पनि भेट भइसकेको छ यता। खै कान्छो खै, हेलो भन्दैन। यता कान्छो छोरा पनि हाई भन। Hi, hi, hi. यता आउनु होला यो पसलमा, यता हँसिलो दाइनिर आउनु होला है त। यता पैसा दिइसक्नु भयो किनेर, के किने हो कान्छो? हेलो। दालमोट, चक्लेट, अमिलो, आमु, के के हो, के के हो, ब्याग। ए, खानेकुरा खान्छ, खानेकुरा माडा नि रहेछ यता। यता के भयो त फेरि? डसनाहरू, डसना। जुत्ता किन्नु होला, जुत्ता। अस्या। त्यति हिँड्जी, त्यति हिँड्जी। चिन्दोको झ्यावाडिम बरु। चस्मा किन, चस्मा, चस्मा। चस्मा हो कि चम्चा हो भनेर। भाँडा पसल रहेछ यता चाहिँ। Oh my God. अचारै अचार, तितौराहरू रहेछ। यहाँ चाहिँ गेम खेल्ने ठाउँ। मान्छे छैन त, के हो? के हो, पाटा मान्छे छैन त।
छैन अहिले, अहिले हराउँछ।
सब खाली छ त। स्टेज पनि खाली।
र त्यसै गरी नवौँ लमजुङ महोत्सव
सबै खाली। खेलिसकेछ बच्चाहरू। एक्लै भएछ त, एक्लै भएछ नि त।
आयो रोड टेपिङ। मान्छे छैन आज त, भरे भरे हुन्छ होला अब। पानीपुरी छ। हामी आइसक्रिम खाँदैछौँ। हामी के खाँदैछौँ रे? आइसक्रिम। चटपट खाइसकेको अवस्था यता। मिठो छ। 50 रुपियाँ दिन्छ। चेयर्स। मिठो छ। ऊ त्यहाँ देखेन, तपाईँले देखेन? मैले देखेँ अघि। अँ, जेरी खायो साथी हो, जेरी आन्टी र मैले, आन्टीले खानुभयो, मैले पनि। मिठो छ।
देखाउनुहोस् है, अनि यताबाट जाँगरी उठाएको प्रस्तुति आउँछ। ओके, प्लिज प्ले गरिदिनुहोस् गीत।
बाटो छ होला।
साइकल सहित मिल्छ भने स्टेजमा यहाँहरू सबैलाई आमन्त्रण गर्न चाहन्छु। साइक्लिङ एसोसिएसन लमजुङको अध्यक्ष आदरणीय धुर्मराज प्रधानज्यू हुनुहुन्छ। त्यसै गरी हाइसुपा गुरुङ, सुनिल कुमार थापा, टेकजङ गुरुङ, कृष्णजङ गुरुङ, किरण कतिला, प्रतीकजङ तामाङ, दीपक पाण्डे, दुर्गा गुरुङ, कल्पना सापकोटा, कल्याण विक्रम केसी, गुप्त। ताली बजाइदिनुहोस् त एकचोटि। अल्छी भएको हो र लमजुङ? किन हो अल्छी भएको? अब अलिक तात्तिनु पर्यो, रात पर्दैछ, अलिअलि तात्तिने, अलिअलि नाचेको बेला फेरि अलिअलि मात्तिनु पनि पर्छ, धेरै मात्तिनु चाहिँ हुँदैन। अब आइसक्नु भएको छ, उहाँहरूलाई मायाको चिनो प्रदान गर्दै हुनुहुन्छ आयोजक संस्था लमजुङ उद्योग वाणिज्य सङ्घका अध्यक्ष आदरणीय भरत कुमार श्रेष्ठज्यू। आजको यस दशौं दिनको प्रमुख अतिथि आदरणीय मस्याङदी गाउँपालिकाका अध्यक्ष आदरणीय अर्जुन गुरुङज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु र एकचोटि जोर जोर ताली बजाइदिनु होला। यो साइक्लिङ यात्रामा सहभागी भएर फर्किनुभएका आदरणीय साइक्लिङ एसोसिएसन लमजुङ।
यहाँ छिमेकीहरू भेट भएको छ। भरे भ्लग हेर्नु है। खाजा खान आउँदैछौँ आज हामी। रात पर्यो साथीहरू, रात पर्यो। के खाने हो यता? साथीहरू, हामी अब निस्किँदैछौँ, मान्छेहरू आउँदैछ भर्खरै। हामी चाहिँ अब निस्किने तर्खरमा छौँ। यताबाट हो निस्किने? ए ल ल, लन्डन बाई बाई। गयौँ हामी त, गयौँ। यताबाट निस्किने बाटो, यता पनि बजारै रहेछ। बाहिर पनि बजार, भित्र पनि बजार। कता चाहिँ किन्ने त? 500को दुईटा, 500को दुईटा। हामी निस्क्यौँ साथीहरू, अब हामी बाई बाई गरिदिनु aunty. Bye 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 guys. Kathmandu बाबु, उहाँ इको भ्यान रहेछ। अँ कुलचुक भन्छ। त्यहाँबाट नि फेरि हिँड्नुपर्छ हामी। हाम्रो घरसम्म पुऱ्याइदिँदैन। कहाँ पुऱ्याउने, पुऱ्याउँदैन। गाडी पायो साथीहरू, तर प्याक रहेछ। अब के हुन्छ होला थाहा छैन। रमाइलो भएन।
अगाडि सिट छ कै?
अगाडि सिट दिनु होला हामीलाई दाइ।
एकजना मुढामा बस्नु न।
मुढामा बस्ने रे। Bye bye guys. को रे?
साथीहरू, अहिले चाहिँ म घर आएर पल्टिरहेको छु। थकान लाग्यो, डेन्जर थकित भयो आज त। च्याउ पनि लाग्यो, रमाइलो खासै भएन, ठिकै भयो भनौँ। साथीहरू पनि कति धेरै भेट भएन, अस्ति बेसी भेट भएन, टाढोबाट मात्रै देखियो। यतिकैमा भ्लग इन्ड गर्नु पर्ला साथीहरू, अब सुत्नुपर्छ, टाउको दुखेर मरेला। Bye bye guys, keep supporting.